विनिशा र माइला दाई बेहुला बेहुलीको भेषमा थिए। मन्दिरको अगाडि उनीहरूको बिहे हुँदै थियो। त्यहाँ त माया, उजेली, मिलन भाइ, आशिष सबैजना एकदमै हाँसी खुसी भएर बसिरहेका थिए। अनि अलि उतापट्टि चाहिँ अस्मिता अँधेरो अनुहार लाएर उभिएकी थिइन्। रीतिरिवाज अनुसार माइल दाईले चाहिँ विनिशालाई सिन्दुर सिन्दुर हालिदिन्छन्। अनि भित्र भित्र्याउने बेलामा चाहिँ मायाले बाटो छेकेकी थिइन्। अनि त्यसपछि विनिशा, आजदेखि तिमी मेरो नन्द मात्रै होइन भाउजू पनि हौ, तिम्रो माइल दाईसँग बिहे भइसक्यो। हिजोको दिनमा जे जति गल्ती भयो अबका दिनमा तिमीले त्यो गल्ती दोहोऱ्याउने छैनौ। हामी सबैजना मिलेर बस्नेछौँ, तिमीले यो घरलाई स्वर्ग बनाउने छौ भन्ने मलाई विश्वास छ भन्दाखेरि विनिशाले पनि हो भाउजू तपाईँले ठिक भन्नुभयो, मैले जे चाहेको थिएँ त्यही भयो। आज उहाँलाई श्रीमानको रूपमा पाउनु मेरो एकदमै ठुलो भाग्य हो। हिजोका दिनमा मैले जे जति गल्ती गरेँ अब मैले त्यो गल्ती कहिल्यै दोहोऱ्याउने छैन, आजैदेखि नै म यो घरलाई स्वर्ग बनाउन लागि पर्नेछु भन्छन्। अनि सबैजना हाँसी खुसी थिए। उजेली पनि एकदमै खुसी थिइन्, तर अस्मिता भने एकदमै अँधेरो अनुहार लाएर आज त विनिशाले माइल दाईसँग बिहे गरे, अब त यो आफ्नो दाई भाउजूहरू अनि सबैको नजरमा राम्री हुन्छ, मलाई पो गाह्रो हुने भयो त, अब मलाई त यिनीहरू सबैजना मिलेर दिनुसम्म दुःख दिन्छन् होला, मलाई त बाँच्नै नि गाह्रो भयो भन्दै रिसाइरहेकी थिइन्। यत्तिकैमा त विनिशा झल्यास्स बिउजिन्छन्। यो त विनिशाले सपना देखेकी हुँदी रहेछिन्। अनि त्यसपछि त ओहो आज मैले कति राम्रो सपना देखेँ है, माइलाको र मेरो बिहे भएको, हे भगवान यो सपना चाँडै नै विपनामा परिणत होस्, मैले माइलालाई धेरै मन पराउँछु, जसरी हुन्छ मलाई माइलासँग नजिक गराइदिनुहोस् भन्दै विनिशा फेरि मक्ख पर्दै सुत्छिन्। भोलिपल्ट बिहान माइल दाई माया उजेली बसेर चिया खाँदै थिए। यत्तिकैमा मायाले दाई अब त यिनीहरू सुध्रिए कि क्या हो, अबदेखि त त्यस्तो गल्ती पनि नगर्लान् कि भन्दाखेरि माइल दाईले भने खै बहिनी यस्ताको के भरोसा र, तर यिनीहरूले केही गर्दैनन् भनेर हामी चाहिँ ढुक्क हुन हुन्न है भन्दाखेरि त्यही त नि दाई ढुक्क हुन पनि भएन, फेरि भोलि बिहान तलमाथि यिनीहरूले केही गरे भने त पछुताउनु बाहेक हामीसँग अरू केही विकल्प नै हुँदैन है भन्छन्। अनि त्यसपछि माइल दाईले भन्छन् नि बहिनी आफ्नो थैलीको मुख बलियरी बाँध्नु, अर्कालाई दोष नलाउनु भन्छन् नि, हामीले पनि त्यस्तै गर्नुपर्छ। यिनीहरू सुध्रिए भनेर हामीले ढुक्क हुन हुन्न। हुन त अब यस्तो जाडोमा त्यहाँ भुइँमा त्यस्तो छाप्रोमा सुत्नु परेको छ, अब त पक्कै पनि बुद्धि आयो होला, अब नआएको बुद्धि त कहिले पो आउँथ्यो होला र। झन् त्यही माथि एकअर्का बीच बोलचाल पनि छैन, हामीसँग बोलचाल हुने त कुरै भएन, तर हामी ढुक्क चाहिँ पर्नुहुन्न है, हामी सचेत चाहिँ रहनुपर्छ भन्छन्। पहिला पनि माया र विनोदको जिन्दगीमा अस्मिता र विनिशाले नै विष घोलिदिएका थिए र मायालाई त्यो घरबाट निकालेर घर न घाटको बनाएका थिए। अब पछि फेरि उजेलीलाई त्यसरी किडन्याप गरेर लिएर गए। त्यसपछि त विनिशा र अस्मिताको डर हरेकको मनमा बसेको छ। उनीहरूले चाहेर पनि अस्मिता र विनिशालाई विश्वास गर्न सक्दैनन्। त्यही कारणले गर्दाखेरि अब उनीहरूले जतिसुकै हामी सुध्रियौँ राम्रो भयौँ भने पनि हामीले विश्वास गर्नुहुन्न है भन्दै एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै छैन। तपाईँहरूले टुहुरी सिरियल मन पराउनुहुन्छ भने तुरुन्तै भिडियोमा लाइक कमेन्टका साथै तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट गरी आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। माइल दाई र मायाले चाहिँ कुरा गर्छन्। यता फेरि गाउँका ती मिलनका साथीहरू थिए नि, तिनीहरू सबैजनाले काम गरिरहेका थिए बारीतिर, कोहीले परालको मुठा बाँध्ने कोहीले सुकाउने गर्दै खुब काम गरेका थिए। अब मिलन भाइ पनि पहिला त यिनीहरूसँगै काम गर्थे, तर अहिले चाहिँ विनोद र मायाको घरमा काम गर्न बसेका छन्। अनि साथीहरूले पनि मिलनले त काम पायो, अब हामीले पनि केही न केही काम चाहिँ गर्नुपर्छ भनेका थिए नि त, त्यही भएर होला यिनीहरूले पनि मेहनत गर्न थालेछन्। यता फेरि अस्मिता र विनिशा त्यहीँ छाप्रोमा थिए। विनिशाले चाहिँ स्याउलाको झाडु बनाएर आफ्नो कोठामा बढार्दै थिइन्। बढार्दा बढार्दै त सबै फोहोर जति अस्मिताकै छाप्रोतिर फालिदिन्छन्। अनि अस्मिताले चाहिँ ओए किन फाली कि तैँले यहाँ मेरो कोठामा फोहोर बढारिसकेपछि त बाहिर लगेर फाल्न सक्दिनस् भन्दाखेरि विनिशाले सक्दिनँ, म त सक्दिनँ, म त यस्तो फोहोरमा बस्नै रुचाउँदिनँ, म त एकदमै सुग्घरी हो, तै छेस् नि एक नम्बरकी फोहोरी, तेरै कोठामा फालिदिने हो भन्दै झगडा गर्छन्। अनि त्यसपछि त बतौरी र सतौरी भन्दै के के हो के के गाली पनि गर्न थाल्छन्। अनि अस्मिता त मलाई तैँले धेरै हेपेकी छस् है, धेरै नहेप, अहिले फेरि जगल्टा सगल्टा केलाइदिउँला नि भन्छन्। अनि विनिशा पनि त्यत्तिकै जोडको तोड भएर धेरै मुख नखेला है चोथाले, अहिले फेरि तेरो मुख च्यातेर पूर्व र पश्चिम पुर्याइदिउँला भनेर यस्तै बाँध्न थाल्छन्। अनि विनिशाले त्यसो भनिसकेपछि त अस्मिताले ल ल कसरी मुख च्यातिरहेछस् हेरौँ त, तैँले मुख च्यातिन्जेलसम्म के म हेरेर बस्छु भन्दै बाहिर आएकी थिइन्। अनि विनिशाले त च्याप्पै समातेर अस्मिताको त मुख च्यातिदिउँला कि झैँ गरेर लड्न थाल्छिन्। यसरी दुईटाको लडालड हुन्छ। अनि अस्मिताले लौन नि मारिएलले त मलाई बचाऊ बचाऊ भन्दै चिच्याइरहेकी थिइन्। अनि माया, माइल दाई र उजेली भित्र थिए। अब त्यसरी धेरै बेरसम्म झगडै परिसकेपछि विनिशाले घाँटी अठाइसकेकी थिइन्। अनि जोड जोडले अस्मिताले चिच्याउँदाखेरि त माइल दाई माथिबाट आएर हेर्छन्। अनि माया र उजेली पनि आउँछन्। त्यसरी उनीहरूले त्यहाँ माथिबाट हेरेको देखेर अस्मिताले झन् बचाउनुहोस् न बचाउनुहोस्, मलाई बचाउन आउनुहोस् न भन्दै थिइन्। अनि मायाले दाई यिनीहरू त लडेरै मर्छन् कि क्या हो, छुट्याउन जाने हो कि भनेर मायाले भन्दाखेरि माइल दाइले हामीले लड्न भनेको हो र, आफै लड्छन् आफै छुट्टिन्छन्, परेको छैन यिनीहरूलाई छुट्याउन जानको लागि, यिनीहरू गुण गर्ने खाले मान्छे छैन। अहिले हामी त्यहाँ जाने बित्तिकै फेरि एक थोक एक थोक भनेर दोष लाउन सक्छन्, त्यसो भएपछि यिनीहरूलाई छुट्याउन बचाउन जान त परे जाओस्, यिनीहरूको झगडा हेर्ने पनि होइन, ल भित्र जाउँ भन्छन् र तिनैजना भएर भित्र जान्छन्। अनि यसरी उनीहरू छुट्याउन नआइसकेपछि अस्मिताको मनमा चाहिँ अलिकति चिसो पसिसकेको थियो। अनि विनिशाले चाहिँ लछर र पछर पारेर अस्मितालाई त्यहीँ आँगनमा पल्टाइदिन्छन् र रिक्साले चुर भएर भित्र जान्छन्। अनि अस्मिता पनि जसो तसो उठेर आफ्नो कपडा सपडा मिलाउँछिन् अनि रुँदै रुँदै भित्र जान्छन्। भित्र गएर अस्मिता चाहिँ खुब रोइरहेकी थिइन्। अनि विनिशा चाहिँ अस्मिता रोएको आवाजले इरिटेट भएर होला घरि यता आँखा मर्काउने घरि उता आँखा मर्काउने गर्दै रिसिएर लामो लामो सास फेरिरहेकी थिइन्। अनि यता माया, माइल दाई र उजेली बसिरहेका थिए। अनि माइल दाईले बहिनी घरमा यस्तो दिनदिनै झै झगडा भइरहन्छ, कहिले पनि यिनीहरू मिलेर बस्दैनन्, घरमा सधैँ अशान्त, मलाई त भान्जीको पो पिर पर्न थाल्यो त, रात दिनै यसरी झै झगडा देख्दाखेरि बिचरा उनलाई कस्तो प्रभाव पर्ने हो भन्छन्। अनि त्यसपछि त मायाले पनि त्यही त नि दाई, अब जति बेला पनि झै झगडा मात्रै हुन्छ, सानैदेखि यसले झगडाहरू मात्रै देख्दै आएकी छे, मलाई पनि यसको त साह्रै चिन्ता लाग्छ भन्छन्। अनि माइल दाईले चाहिँ नानी त्यसरी तिनीहरू झगडा गर्दाखेरि तिमी त्यहाँ गएर हेरेर नबस्नु है, उनीहरू झगडा गर्न लागेको हेर्न हुँदैन सानो मान्छेले, सानो मान्छेको काम भनेको त भित्र बस्ने, खुरुखुरु पढ्ने, भोक लागे खाजा खाने, भित्रै खेल्ने हो, त्यस्ताको अगाडि जानुहुन्न है भन्छन्। उजेलीले पनि हस् भन्छन्। अनि मायाले पनि त्यही त नि नानी, तिमी तिनीहरूको अगाडि नजाऊ है, तिनीहरू त जतिखेर पनि झगडा गर्छन्, फेरि तिमीलाई पनि केही नराम्रो भन्लान्, त्यही भएर मामाले भनेको जस्तै गरेर तिमी भित्रै बसेर पढ है भन्छन्। अनि उजेलीले पनि हुन्छ भन्छन् र मामा तर तिनीहरूले झगडा गर्दाखेरि मलाई कस्तो डर लाग्छ नि भनेकी थिइन्। अनि माइल दाइले हो त नि डर लाग्छ, त्यही भएर अबदेखि तिमी तिनीहरू झगडा गर्न लागेको थाहा पाउने बित्तिकै भित्र आएर बस है, तिनीहरूको झगडा हेर्ने होइन है भन्दै फकाउँछन्। भन्छन् नि बच्चाहरूको अगाडि जस्तो व्यवहार गर्यो बच्चाहरूले पनि त्यस्तै सिक्छन् र त्यस्तै हुन्छन् भनेर। बिचरा माइल दाई र मायालाई पनि उजेलीले कतै तिनीहरूको नराम्रो व्यवहार सिक्ने त होइनन् भन्ने एकदमै पिर परेको छ। त्यही कारणले गर्दाखेरि तिनीहरूले झगडा गर्दाखेरि तिनीहरूको अगाडि नबस्नु है भनेर सम्झाइ बुझाइ गरेका छन्। यता फेरि अस्मिता निराश भएर बाहिरतिर आएर बस्छिन्। अनि त्यसपछि त मैले त्यो विनिशासँग लडेर कहिल्यै पनि जित्न सक्दिनँ, ऊ त हट्टकट्ट छे, बलियो छे, मोटीघाटी छे, आफ्नो त हात पनि यस्तो भएको छ। अनि फेरि माया र माइल दाइले पनि मलाई कहिल्यै साथ दिनन्, म तिनीहरूको नजरमा पनि कहिल्यै राम्रो हुन सक्दिनँ, योसँग झगडा गरेर जितौँला भनेर मैले सोच्न पनि हुँदैन, कुन दिन यसले मलाई घाँटी थिचेर मारिदिन्छे, त्यसैले अब मैले छिटोभन्दा छिटो त्यो टुहुरी र माइल दाइलाई आफ्नो हातमा लिनुपर्छ भन्छन्। र अनि फेरि हातमा लिने पनि कसरी, उनीहरू मेरो कुरा सुन्न तयार नै हुँदैनन्, के गर्ने होला भन्छन्। र अब मैले बिरामी भएको नाटक गर्नुपर्छ, म बिरामी भएर थला परे भने त मलाई जसरी भए पनि उपचार गर्न लैजान्छन्, मलाई खान पनि दिन्छन्, मेरो ख्याल वास्ता पनि गर्छन्। म बिरामी भएर सुते भने पक्कै पनि तिनीहरूले मेरो उपचार गर्छन्, किनकि माइल दाई र टुहुरी पापी छैनन्, उनीहरू धर्मात्मी छन्, उनीहरू सहयोगी छन्, जसरी भए पनि मेरो उपचार त गराउँछन् गराउँछन्। अनि त्यो विनिशाले पनि म बिरामी भएपछि म माथि हातपात पनि गरिदिने, त्यही भएर पनि अब मैले बिरामी भएको नाटक गर्नुपर्छ भन्ने सोच्छिन्। अनि त्यसपछि त मक्ख पर्दै घरतिर जान्छन्। छाप्रोको बाहिर पुगिसकेपछि यसो ठुलो घरतिर हेर्छिन् र ऐयानी बा हो मरे नि, कस्तो टाउको दुख्यो, मेरो त टाउको दुखेर फुट्ला झैँ भइसक्यो, ऐयानी मरेनी भन्दै एकछिन त्यहीँ बाहिर बसेर कराएकी थिइन्। तर भित्रबाट कोही माखो पनि निस्किँदैन। अनि अब आफ्नो आइडिया काम लागेन भनेर होला फेरि भित्र गएर टाउकोमा त्यही साडीको छेउ बाँध्छिन् र ऐयानी कस्तो टाउको दुख्यो नि, लौन नि म त मर्ने भएँ नि भनेर घोक हाल्न थाल्छिन्। अनि धेरै नै गाह्रो भए जस्तो गरेर छटपटाउँदै बाहिर आउँछिन्। अनि बाहिर आइसकेपछि त ए माइल दाई माइल दाई भनेर बाहिरैबाट बोलाउँछिन्। अनि माइल दाई भित्रतिरबाट निस्किन्छन्। अनि माइल दाई निस्किएपछि त विनिशा पनि हत्तरपत्तर निस्किएर ढोकामा उभिएर हेरिरहन्छन्।
अनि माइल दाइले चाहिँ के भयो, किन बोलाएको भनेर सोधेका थिए। अनि अस्मिताले चाहिँ हेर्नु न दाइ, मलाई त टाउको साह्रै दुख्यो, फुट्ला चाहिँ भएको छ भन्छिन्। अनि माइल दाइले चाहिँ अनि के गर्नु त मैले, म डक्टर होइन के अरे, टाउको दुखेर फुट्ला चाहिँ भयो, हस्पिटल जाने भन्छन्। अनि त्यसपछि त अस्मिताले म एक्लै जान सक्दिनँ कि दाइ, मलाई साह्रै नै गाह्रो भयो, मलाई हस्पिटलसम्म पुर्याइदिनु न भन्छिन्। त्यसपछि त माइल दाइले काममा जान लागेको हो, मैले भ्याएको छैन, अनि फेरि तपाईँहरूको बानी व्यवहार पनि राम्रो छैन, गुण लाउँ भन्ने खाले पनि छैनौ के रे भन्दै रिसाएर जान्छन्। अस्मिता चाहिँ माइल दाइ माइल दाइ भन्दै थिइन्। अनि माइल दाइले सुन्दै नसुनिकन जान्छन्। अनि विनिसाले चाहिँ अस्मिताको मद्दत माइल दाइले गरेनन् भनेर होला मक्ख परेर खुसी हुन्छिन्। अनि अस्मिता चाहिँ निराश हुँदै यसो भित्रतिर जान लागेकी थिइन्। अनि त्यसपछि त विनिसाले देखिस् त अपराधिनीलाई त सन्चो नहुँदा पनि कसैले ख्याल वास्ता गर्दैनन्, यदि तेरो ठाउँमा म बिरामी भएको भए त मलाई औषधि उपचार पनि गर्थे, सबैले मेरो ख्याल वास्ता गर्थे भन्छिन्। मलाई त हस्पिटल लगेर लिएर आउनुहुन्थ्यो अनि सबैले माया गर्नुहुन्थ्यो भन्दाखेरि त अस्मिताले नापिस खुपे लाएर यदि तँलाई माया गर्थे भने घरमा नराखेर यस्तो छाप्रोमा राख्थे कि क्या हो भनेकी थिइन्। अनि विनिसा त रिसाउँदै यो सबै तेरो कारणले भएको भन्दै धारे हात लाउँछिन् र तेरो सङ्गत नगरेको भए, तैँले मलाई नबिगारेको भए म यस्तो हुन्थिनँ नि, सबै यो तेरो कारणले भएको, तेरो लैलैमा लागेर म मेरो दाइ भाउजूसँग टाढा हुनु परेको हो भन्छिन्। अनि अस्मिता चाहिँ हो खुपै लाएर इस भन्दै लोप्र्याएर भित्र गएर बस्छिन्। अनि विनिसा पनि फन्किँदै भित्र जान्छिन्। अनि भित्र गइसकेपछि त अस्मिताले हे भगवान, टाउको दुखेर यस्तो भएको छ, फुटेर मरौला कि जस्तो भएको छ, यस्तो गाह्रो हुँदा पनि कस्तो मलाई उपचार गर्न नलगेका हुन्थ्यो, माइल दाइलाई झन् त्यति डक्टरकोमा पुर्याइदिएर ल्याउनु न भनेको थिएँ, बाइकमा खरर लैदिएर ल्याउनलाई के गाह्रो हुन्थ्यो र तिनको मन पनि ढुङ्गाकै रहेछ भनेर फतफताएकी थिइन्। विनिसालाई त रिस उठ्न थाल्छ। अनि त्यसपछि त हेर, मैले तँलाई राम्रो मुखले सम्झाएको छु, आजदेखि मेरो दाई भाउजू अनि माइलाको बारेमा नराम्रो भनिस् भने तेरो मुख च्यातेर पूर्व र पश्चिम पुर्याइदिन्छु, अब आइन्दा त्यस्तो भन्ने होइन भनेर बेसरी कराउँछिन्। अनि यता माया चाहिँ भित्र बिस्तारै मिलाउँदै थिइन्। माइल दाई आएर बहिनी सुन न भन्छन् र अस्मिताले त म टाउको दुखेर मर्न लाएँ, औषधि खान पाए नि हुन्थ्यो, केही खान पाए नि हुन्थ्यो, मलाई डक्टरकोमा पुर्याइदिनु न दाई भन्दै थिए भन्छन्। अनि मायाले तपाईँले के भन्नुभयो त भन्दाखेरि के भन्ने नि, अब तिनीहरूको बानी बेहोरा सम्झिँदाखेरि त तिनीहरूको कुरा सुन्ने लायकका पनि छैनन्, टाउको दुखेर मर्न लागेको भए डक्टरकोमा गए भइहाल्यो नि भनिदिएँ भन्छन्। अनि मायाले त्यही त नि दाइ, अब उनीहरूको बानी बेहोराले त पानी पनि नदिने खालका छन्, तर के गर्नु अब उनीहरू त्यस्तो पापी भयो भनेर हामी पनि पापी हुन सकिन्न, साह्रै नै टाउको दुखेर आत्तिएको भए त औषधि ल्याएर खाना दिने हो कि भन्छन्। अनि त्यसपछि माइल दाइले त्यही त नि, उनीहरूलाई पो पाप र धर्मको ख्याल छैन त, अब हामी त उनीहरू जस्तो पापी हुनु भएन नि भन्दै मिलनलाई बोलाउँछन्। मिलन भाइ मिलन भाइ भनेर बोलाइसकेपछि मिलन आउँछन्। अनि हजुर दाइ भनेका थिए। अनि गोजीबाट केही पैसा झिकेर लाउ त्यो अस्मिता टाउको दुख्यो भनेर रोइरहेकी थिए, सोधेर औषधि लिएर आइदेऊ त भन्छन्। मायाले चाहिँ म दिन्छु पैसा भनेकी थिइन्। अनि माइल दाइले भइहाल्यो नि, त्यहीँबाट लिएर आइदेऊ औषधि भन्दै मिलनलाई पठाउँछन्। मिलन बाहिर आइसकेपछि उनीहरूको छाप्रो अगाडि आउँछन् र कुन चाहिँलाई यो टाउको दुखेको भनेका थिए। अनि विनिसाले चाहिँ मलाई त केही नि भएको छैन, म त ठिक छु, त्यही हो टाउको दुख्यो भनेर मर्न लागे कि भन्छन्। अनि त्यसपछि तपाईँलाई के भएको भनेर मिलनले सोध्छन्। अनि अस्मिताले चाहिँ म टाउको दुखेर मर्न लाएँ मिलन भाइ, मलाई दबाई ल्याइदिनुहोस् न भन्छन्। अनि मिलनले ल ल म दबाई लिएर आउँछु भन्दै दबाई लिन जान्छन्। अस्मिता र विनिसाले मायाको जिन्दगीमा तमासा मचाउनुसम्म मचाएका छन्। मायालाई कहिल्यै पनि सुखको सास फेर्न दिएका थिएनन् र उजेलीलाई पनि त्यस्तो अवस्थामा पुर्याइसकेका थिए। तर पनि अहिले फेरि जाने ठाउँ कहीँ नभएर छाप्रोमै आएर बसेका थिए। मायाले वास्ता गर्दिन भन्दा भन्दै पनि अब अस्मिता टाउको दुखेर मर्न लाए भन्ने नाटक पारेपछि औषधि किनेर खाना दिनु पर्यो भनेकी छन्। साँच्चै नै आफूलाई त्यस्तो खेदो गर्ने, आफ्नो छोरीलाई मार्न खोज्ने सौतालाई पनि औषधि किनेर खुवाउने मायाको मन कति कमलो है। तपाईँहरूलाई टुहुरी यानि कि मायाको यो बानी कस्तो लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।